बंगलादेशमा जारी साफ च्याम्पियनसिपको 12औं संस्करण नेपाली राष्ट्रिय फुटबल टोलीका लागि इतिहास बनाउने मौकाको रूपमा उभिएको छ। पहिलो सेमिफाइनलमा नेपालले बुधबार माल्दिभ्स विरुद्ध प्रतिस्पर्धा गर्दैछ। यी दुई टोलीबीच बंगबन्धु रंगशालामा नेपाली समयअनुसार दिउँसो 3:45 बजे खेल सुरु हुनेछ। पहिलो सेमिफाइनलमा प्रतिस्पर्धाका लागि मैदान उत्रदै गर्दा दुवै टोलीको लक्ष्य फाइनल पुग्नु रहनेछ। साफको यो संस्करणमा नेपाल समूह एबाट समूह विजेता बन्दै अन्तिम चारमा पुगेको हो। यता माल्दिभ्सले समूह बीबाट गोला प्रथाबाट नेपालसँगको भेट पक्का गरेको हो। जारी प्रतियोगितामा नेपालका विमल घरती मगर, नवयुग श्रेष्ठ, सुनिल बल, आदित्य चौधरी, रोहित चन्द लगायत खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। तर पनि नेपालले अहिलेसम्म साफमा माल्दिभ्सलाई हराउन सकेको छैन। दक्षिण एसियाली राष्ट्रकै उत्कृष्ट टोली मानिने माल्दिभ्स विरुद्ध नेपालको जित कम र हार बढीको स्थिति छ। तर नेपाली खेलाडी यसपटक माल्दिभ्स विरुद्धको जितविहीन यात्रा अन्त्य गर्ने लक्ष्यमा देखिएका छन्। नेपाल र माल्दिभ्सले हालसम्म 15 खेल खेल्दा 4 जित र 4 बराबरी भएको छ भने नेपालले 7 खेल गुमाएको छ। 19 गोल गरेको नेपालले 20 गोल खाएको छ। तर जारी प्रतियोगितामा माल्दिभ्स समूह बीमा भए पनि तुलनात्मक रूपमा उत्कृष्ट लयमा देखिएको छैन। श्रीलंकासँग बराबरी र भारतसँगको खेल गुमाएको माल्दिभ्सले अन्तिम चारमा पुग्न गोला प्रथाको सहायता लिएकाले पनि नेपाली खेलाडीको मनोबल उच्च छ। तथापि नेपालका लागि भुटान, पाकिस्तान र बंगलादेश भन्दा माल्दिभ्स बढी प्रतिस्पर्धी टोली हो। यसैले पनि यो अग्नि परीक्षाको स्वर्णिम घडीमा नेपाली खेलाडी बिना दबाव उपाधिका लागि उत्रिए स्वर्णिम इतिहास टाढा छैन। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।